नरौ धर लाहुर जाने रेलैले लन्छ सरर।
कति वर्ष पुग्नुभयो भन्न मिल्छ?
होइन, अब त्यो नभनौँ होला है अहिले, किनभने होइन म अहिले
होइन, यसमा त लेडिजहरू मात्र भन्न मान्दैन नि। भनेपछि भविष्यमा चाहिँ रियालिटी सोजतिर पनि जान सकिन्छ भनेर बुझौँ होइन यहाँ?
हजुर, अब त्यो समयले साथ दियो भने भोलिको दिनमा सायद होला पनि। जति चोट दिन्छु देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ विश्वव्यापी अनलाइन पालाम प्रतियोगिताको फर्स्ट रनर अप हुनुहुन्छ शिवकुमार सम्बाहाम्फे र आज चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद।
के छ व्यस्तता?
व्यस्त अब त्यति धेरै व्यस्त पनि होइन, अब अहिले यस्तै पालामकै रेकर्डिङको क्रमहरू चलिरहेछ भनौँ न।
हजुर, अब विश्वव्यापी अनलाइन प्रतियोगितामा सेकेन्ड स्थान हासिल गर्नुभएको छ, त्यस पछाडि पालामहरू चाहिँ रेकर्डिङको क्रममा हुनुहुन्छ होइन?
हजुर हजुर,
हजुर, अब यो गीत सङ्गीततर्फको आकर्षण कसरी बढ्यो?
यो चाहिँ अलिकति मैले यो पालामहरू लिम्बू गीतहरू चाहिँ सानैदेखि अलिक फलो गर्दै आएकोले चाहिँ यतिकै यतिकै अब गीत सङ्गीततिर आकर्षित भयो अनि त्यही हो।
स्कुलतिर गीत गाउने यताउता गर्नुहुन्थ्यो होइन?
हजुर, स्कुलतिर अनि सानोतिनो यसो कार्यक्रमतिर हुँदा चाहिँ त्यस्तो कार्यक्रमहरूमा हल्का गाउँथेँ कहिलेकाहीँ।
अब आजभोलिको युवा पुस्ताहरूको आकर्षण भनेको अब विभिन्न होइन चलचित्रका गीतहरू भए, आधुनिक गीतहरू भए त्यतातिर जान्छ नि। अब तपाईँ पनि नयाँ पुस्ताको युवा हुनुहुन्छ, भर्खर एजको हुनुहुन्छ होइन, तर तपाईँले ठ्याक्कै आफ्नो मौलिक भाषालाई चाहिँ तपाईँले मान्यता दिएर महत्त्व दिएर चाहिँ त्यसतर्फ आकर्षित हुनुभयो होइन, खास कारण चाहिँ के हो?
हजुर, अब मेरो विचारमा चाहिँ यस्तो हो होइन, अब पहिला आफ्नो संस्कार अनि आफ्नो संस्कृति आफ्नो मुलधुमालाई जोगाउने हो, त्यस पछाडि मात्रै उतापट्टि लाग्ने हो होइन। अब जब आफ्नो संस्कार संस्कृति नै अब छैन भने हामी पनि छैनौँ। त्यही कारणले म चाहिँ अब हुन त त्यो अब नेपाली गीतहरू त्यो अरू चलचित्रका गीतहरू सुन्नै हुँदैन, गाउनै हुँदैन भन्ने होइन कि, तर पनि त्यो सँगसँगै आफ्नो कल्चरलको गीतहरू यो संस्कृतिहरूलाई पनि जोगाउँदै ल्याउनु पऱ्यो भन्ने मेरो चाहिँ विचार हो।
भनेपछि आफ्नो चाहिँ संस्कार संस्कृतिलाई बचाउनुपर्छ भन्ने यहाँको सोच होइन।
हजुर हजुर,
अब स्कुलतिर अब त्यसरी कुनै प्रतियोगिता हुने अथवा त्यसमा कुनै स्थान हासिल गर्नुभएको त्यस्तो कुनै चाहिँ क्षणहरू छ यहाँसँग?
थिए पहिला अब पढ्दा होइन, त्यस्तो त थिए, अब मेलातिर भए होइन, अब दसैँ तिहारमा त्यस्तो कार्यक्रमतिर भए त्यस्तो क्षणहरू छ।
हजुर, अब एउटा यहाँको पालामै सुनाउन त।
हजुर हुन्छ, म चाहिँ आदरणीय दिदी निरन्ता नेम्बाङज्यूको लयमा सुनाउँछु, एकदमै मनपर्छ यो पालामको लय मलाई। माहाङ हिम ओ पाङ्गे फन्दुङ बारो, माहाङ हिम ओ पाङ्गे फन्दुङ बारो, हो फाकी सेवा तोन्दुङ बारो, हो फाकी सेवा वा बारो हाय हाय माय। धन्यवाद।
हजुर, अब यसलाई पर्वते भाषामा उल्था गर्दा के भनिरहेको छ?
यो चाहिँ मन्दिरमा त्यो घन्टी हुन्छ नि झन्डाको, दुई हात जोडी मैले नमस्ते चाहिँ तपाईँहरू समक्ष यो तोमा गरेको भनेको, अब त बिन्ती गरेँ मैले, बिस्ताएँ भनेको।
हजुर, अब निकै मिठो स्वर छ यहाँको होइन। अब अहिलेसम्म नेपालमा विभिन्न रियालिटी सोजहरू पनि भइराखेका छन्, त्यसतर्फ भाग लिनु भएको छ कि छैन?
हजुर, मैले यस्तो अडिसनतिर चाहिँ भाग लिएको छुइनँ। मेरो पहिलो अडिसनै यही विश्वव्यापी अनलाइन पालाम प्रतियोगिता नै हो।
खास त्यतातिर नजानुको कारण चाहिँ?
त्यो यस्तो हो, अब हाम्रो के भने चाहिँ अहिले त्यो क्षेत्रमा अब एकदमै धेरै कलाकारहरू र एकदम एक सा एक छन् होइन। त्यो अब हामी यो नेपाली गीत सङ्गीतबाट छिर्नु पर्दा चाहिँ अलिकति निकै गाह्रो छ कि, अलिक म्युजिकहरू पनि अलिक धेरै सिकेर मजाले आफू स्ट्रङ भएर मात्रै छिर्नु अलिकति सकिन्छ जस्तो लाग्छ कि।
हजुर, अब सुरुवात हुँदैछ भनेर बुझौँ होइन।
हजुर हजुर
यो यहाँले म्युजिक क्लासहरू चाहिँ कतिको लिँदै हुनुहुन्छ, के कस्तो छ यसमा चाहिँ?
हजुर, मैले लिँदै थिएँ अब 12 वर्ष, सरी 12 महिना 13 महिना जस्तो भयो। र अहिले चाहिँ अब यो लकडाउनको कारणले अलिकति स्थगित पनि भइरहेछ, तर अब फेरि यसलाई निरन्तर म दिन्छु।
हजुर, भनेपछि भविष्यमा चाहिँ रियालिटी सोजतिर पनि जान सकिन्छ भनेर बुझौँ होइन यहाँ?
हजुर, अब त्यो समयले साथ दियो भने भोलिको दिनमा सायद होला पनि। अब
हजुर, अब हामीले यहाँको पालाम त सुन्यौँ होइन, अब एउटा कुनै नेपाली अथवा चलचित्र आधुनिक गीत पनि गाइदिनुहोस् न।
हुन्छ, म चाहिँ यो भक्तराज आचार्यको जति चोट दिन्छौ देऊ मायालु भन्ने थोरै सुनाउँछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झार्नेछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। मुटुमा फुलेको विश्वासको फुल व्यवस्थाको हुरीले झारिदिएछ। मुटुमा फुलेको विश्वासको फुल व्यवस्थाको हुरीले झारिदिएछ। तर तिम्रो नजरमा दोषीको श्रेय यो भागीलाई मिलेछ। ठिकै छ मायालु, म तिम्रो नजरमा दोषी भएर बाँच्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्नेछु। धन्यवाद।
निकै नै मिठो गीत होइन। अब विश्वव्यापी अनलाइन पालाम प्रतियोगिताको तपाईँले दोस्रो स्थान हासिल गर्नुभएको थियो होइन।
हजुर,
अब कम्पिटिसन पनि निकै टफ थियो होला होइन, कतिको गाह्रो परेको थियो यो स्थान हासिल गर्नको लागि चाहिँ?
अब यो त गाह्रो त गाह्रो नै थियो होइन। अब सबैजना एकदमै राम्रो हुनुहुन्थ्यो। अब हाम्रो धेरै अरू अब धेरै राम्रो राम्रो गाउनुहुने अब आदरणीय दाजु दिदीहरू हुनुहुन्थ्यो होइन।
कोही भन्दा कोही पनि कम छैन भन्ने खालको त्यस्तै सबै हुनुहुन्थ्यो। त्यही भएर अब गाह्रो त गाह्रो भयो, अब त्यही हो।
हजुर, अब यो लिम्बू समुदायमा चाहिँ यो जसरी विश्वव्यापी अनलाइन पालाम प्रतियोगिता भयो नि, अब फेरि पनि आगामी दिनहरूमा चाहिँ कस्तो भइरहनु पर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
मलाई चाहिँ एकदमै लाग्छ यो भने, किनभने अब उहाँहरूले जुन अब हाम्रो याक्थुङ कल्चरल ग्रुप समूहले चाहिँ एकदमै राम्रो गर्नुभएको छ कि अब उहाँहरूले चाहिँ भोलिका दिनहरूमा पनि यस्तै खालको हाम्रो यो साक्थिमहरूलाई चाहिँ नेपालमा मात्रै नभएर एउटा देश विदेश जुनसुकै ठाउँहरूमा पनि यस्तै खालको क्या आफ्नो अब यो कल्चरलले एउटा परिचय दिलाउने खालको कार्यक्रमहरू अझै पनि गर्दै जाउन् होइन। म त्यसको लागि कार्य सफलताको लागि याक्थुङ कल्चरल ग्रुपलाई एकदमै धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
हजुर, अब अहिलेसम्म गीतहरू रेकर्डिङ गराउनु भएको छ कि छैन? अब प्लानहरू के के छ?
अब आजभन्दा अगाडि चाहिँ छैन मेरो गीत रेकर्डिङहरू। अब प्लानिङ त अब यही हो, अब एउटा याक्थुङ कल्चरलले एउटा बाटो दिएको छ होइन, यसलाई नै अब फलो गर्ने होइन, अब सकेसम्म यस गीत सङ्गीतसम्म नै सँग नै अब रहने भनौँ न, त्यही हो।
हजुर हजुर, अब भर्खरै अब गीत सङ्गीतको क्षेत्रमा आबद्ध हुँदै हुनुहुन्छ होइन, अब कतिको गाह्रो हुन्छ जस्तो लाग्छ, अहिलेसम्मको अनुभव के छ?
हजुर। अब गाह्रो त गाह्रो नै हुन्छ यो एउटा कलाकार क्षेत्रमा हरेक ठाउँमा अब गाह्रो नै हुन्छ, तर पनि अब सबैले माया गर्नुभएको छ होइन, साथ सहयोग गर्नुभएको छ, तर त्यही कारणले चाहिँ मलाई त्यति अब गाह्रो महसुस गरिरहेको छुइनँ कि मैले।
अहिले अब सबैको साथ सहयोगले चाहिँ अगाडि बढ्न सजिलो भइरहेछ यहाँलाई होइन।
हजुर हजुर।
अहिले अब एजुकेसन, अब शिक्षा कहाँसम्म पुऱ्याउनु भएको छ?
मेरो एजुकेसन चाहिँ अब पहिला नै स्थगित गरिसकेँ मैले पढाइलाई चाहिँ। अहिले चाहिँ अब यो सङ्गीत क्षेत्रमा मात्रै लागि परिरहेको छु, पढाइलाई चाहिँ पहिला नै मैले स्थगित गरिसकेको छु।
हजुर, अब आउँदो दिनमा योजनाहरू के के छ भविष्यका?
अब भविष्यको योजना अब अहिले यही गर्छु भन्ने त हुँदैन, भोलिको दिनमा गएर अब अहिले जुन सोचेको बुनेको एउटा सपना भोलि त्यो पुरा नहुन पनि सक्छ होइन। अब यही गर्छु भन्ने त त्यो मेरो छैन, तर पनि जहाँसम्म सकेसम्म यो हाम्रो अब यही अब हाम्रो लिम्बू कल्चरल यो पालमहरू, हाकपारेहरू, ख्यालीहरू भयो नि, यसलाई नै अब आउने जुन हामीभन्दा सानो सानो भाइ बहिनीहरूलाई पनि यही बाटोमा अब डोर्याउनुपर्छ, यही बाटोमा हिँड्न सिकाउनुपर्छ भन्ने मेरो त्यो सोच चाहिँ हो।
हजुर, कति वर्ष पुग्नुभयो भन्न मिल्छ?
होइन, अब त्यो नभनौँ होला है अहिले, किनभने होइन म अहिले लगभग 24 वर्ष पुगेँ अहिले।
होइन, यसमा त लेडिजहरू मात्र भन्न मान्दैन नि।
हजुर, 24-25 वर्ष पुगेँ।
24 वर्ष मात्रै पुग्दै हुनुहुन्छ होइन।
हजुर
अब पढाइ पनि स्थगित गर्नुभयो, अब सङ्गीततर्फ नै अगाडि बढ्नुहुन्छ होइन यहाँ।
हजुर हजुर।
अब हामीले यहाँको चाहिँ कस्तो रिलेसनसिप स्टेटस चाहिँ कस्तो छ, सिङ्गल हुनुहुन्छ या मिङ्गल, कसरी बुझौँ?
होइन, म अहिले अब सिङ्गल नै छु। अब अहिले नै अब यति छिटो अब हुन्छ नि स्ट्रगल गर्न अझै पनि धेरै छ होइन, त्यही भएर अहिले म यही त्यस्तो माया प्रेमकै उयो बारेमा चाहिँ अहिले त्यस्तो सोचेको छुइनँ पनि।
नजाउँ त्यतातिर भन्ने। तर 24 वर्ष भनेको त ठ्याक्कै त्यही उमेर होइन र प्रेममा पर्ने?
हो हो हुन त, तर अब किनभने अब हरेक मान्छेको सोचाइ हुन्छ नि त होइन। अब म चाहिँ अब पहिला केही गर्ने विचार, त्यस पछाडि मात्र त्यता।
आफ्नो खुट्टामा उभियौँ, त्यस पछाडि चाहिँ त्यतातर्फ ध्यान दिउँ भन्ने होइन।
हजुर हजुर हजुर।
अब यहाँको मनपर्ने गायक गायिकाहरू कोबाट इन्सपायर हुनुहुन्छ?
अब धेरै हुनुहुन्छ हाम्रो लिम्बू कलाकारबाट भन्नुभयो
हजुर
अब धेरै हुनुहुन्छ उहाँहरू। अब मनु नेम्बाङ दिदी हुनुहुन्छ, अनि उता सीता सिंह दिदी हुनुहुन्छ, उता खगेन्द्र याक्सो दाई हुनुहुन्छ, अनि राज अङ्देमा दाई हुनुहुन्छ, गङ्गा दिदी, लीला सिंह दिदी, सबै नै मलाई मनपर्छ। हजुर।
हजुर, अब चाहिँ हामी कार्यक्रमको अन्ततिर पनि छौँ, एउटा फेरि गीत जाओस् न।
गीत हुन्छ। नरौ धर पियारी नरौ धर लाहोर जाने रे लैले लन्छ सरर, ख्याल गर मेरो पीर नगर, आफ्नो ख्याल गर मेरो पीर नगर, लाहुर जाने रेलैले लान्छ सरर, लाहुर जाने रेलैले लान्छ सरर। धन्यवाद।
हजुर, अब अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो हाम्रो कार्यक्रममा हेरेर बस्नुहुने सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद होइन। अनि त्यसको लागि यहाँसम्म बोलाएर तपाईँहरूले मेरो एक दुई शब्द राख्ने मौका दिनुभएकोमा तपाईँहरू सम्पूर्ण टिमलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you Shivji, thank you.